अब 2 लाख कमाउने काम भनेको यही हो। हेलो साथी मित्रहरू, स्वागत छ आजको नयाँ भ्लगमा। म चाहिँ अहिले काममा चट्ट हिँड्दै गरेको है। अब बिहान बिहानै चिसोमा, नेपालमा त गर्मी लाग्न थाल्यो है, तर यहाँ चाहिँ अहिलेसम्म चिसै छ। बिहान बिहान पनि, अहिले बिहान पनि तपाईँको -1 हुन्छ बिहान, अहिलेसम्म -1 2 होइन, -1 2 हुन्छ अहिले पनि। अब लगभग लगभग अन्तिम अन्तिम चरण, अब लगभग लगभग राम्रो राम्रो दिनहरू पनि आउँदैछ, फुल फुल्ने बेला। तर फुल फुल्ने भन्दा पनि जङ्गलमा अहिलेसम्म कुनै पनि पत्ताहरू उम्रेको छैन, निस्किएको छैन। अब बिस्तारै होला होइन, तर यो बेला चाहिँ एकदमै राम्रो बेला है, किनभने तपाईँको फुल फुल्ने बेला हो। पुरा यहाँ कन्स्ट्रक्सनले गर्दाखेरि रातभरि सुत्न नदिएर हल्ला गरेर डाङडाङ र डुङडुङ माटो माथिसम्म चाङ लगाइसक्यो। यो सब माटो चाहिँ जमिन मुनिबाट निकालिरहेछ क्या, पुरा ब्लास्टिङ गरेर निकाल्छ। ब्लास्टिङ गर्दा त यो जमिनै थर्किन्छ नि। अनि यहाँ कम्पनीभित्र चाहिँ जोख्ने कुरा पनि छ, टक्क पारेर हेर्नुहोस् है कति छ, जिरो जिरो है। अब म चढ्छु चट्ट पारेर, जुत्ता प्यान्ट लुगासहित तपाईँको कति 72 पोइन्ट कति 18 20 समथिङ, 72 केजी है। वेट त बबाल बढी नै हो नि। बिस्तारै डाउन गरेर कति समथिङ 65सम्म चाहिँ झार्नै पर्ने हुन्छ, किनकि अलिक मोटो भइरहेछ। यस्तो वेट बढ्यो भन्दा चाहिँ यस्तो गालाहरू ठुल्ठुलो देखिन्छ होइन, त्यही भएर वेटलाई डाउन गर्नुपर्ने छ। अब यहाँनिर अहिले सफा गर्नुपर्ने, टक्क पारेर सफा गर्ने अनि चलाउने। अनि यतिखेर चाहिँ भित्र मेसिनहरू पुरा चालु भइरहेछ, अब चलिरहेछ। अनि त्यसलाई पनि हेर्नुपर्छ, धेरै जस्तो आँखाको काम हुन्छ हेर्न, सबै मेसिन मात्रै हेर्ने, अरू केही पनि होइन। अब 2 लाख कमाउने काम भनेको यही हो। अब यतिकै मैले सामानहरू खोज्ने, कहाँ कुन सामान कहाँ सबै मैले राखेको छु। यो भनेको 2 लाख कमाउने ठाउँ हो, महिनाको 2 लाख कमाउने ठाउँ। अनि हरेक किसिमका सामानहरू मैले राखेको छु, कुन सामान कहाँ कहाँ बिग्रियो भने तुरुन्तै फेर्ने, मेसिन चल्दा चल्दै नरोकिकन तुरुन्तै चेन्ज गर्ने, सबै सामानहरू कति हजारौँवटा छन् होइन। म दिमाग ह्याङ हुन्छ क्या यहाँ भन्नुहुन्छ भने फेरि यति धेरै राखेको छु सामानहरू, यति धेरै प्रति यो बाक्स बाक्समा राखेको छु यति यसरी। यहाँ हजारौँ कति सामानहरू छ, के के छ, के के छ होइन, दिमागले भ्याउन सक्दैन, उस्तै त्यस्तैको दिमागले नै भ्याउन सक्दैन। 2 लाख कमाउन सजिलो छ त? छैन नि त। 2 लाख कमाउन कम त गाह्रो छ। अब 2 लाख मात्रै होइन, कोही बेला अब 3 लाख पनि कमाउनु पर्छ, कोही बेला त्योभन्दा कम्ती पनि हुनसक्छ, कोही बेला त्योभन्दा धेरै पनि हुनसक्छ। अनि मैले अस्ति नै देखाएँ नि, यो जिम हल यहीँ मैले राखेको छु, बनाएको छु। यहाँ फेरि सामानहरू यति धेरै राखेको छु कि सबै हो क्या, यो दुख्छ क्या, दिमाग दुख्छ। त्यसले गर्दाखेरि चाहिँ 2 लाख कमाउन 3 लाख कमाउन सजिलो छैन साथी मित्रहरू होइन। यहाँ हजारौँ छन् सामानहरू, कति छ कति छ, कहाँको के कहाँको के, कति सामान मैले मगाएको छु सबै यहाँ राखेको छु क्या। अनि भित्र पनि छ फेरि। अनि अहिले चाहिँ पुरा मेसिन चालु भइरहेछ नि त, पुरा मेसिनबाट सामान निक्लिरहेछ। मेरो 2 लाख 3 लाख 4 लाख कमाउने सामानहरू सबै यही हो। मैले प्रत्येक दिन युज गर्ने सामानहरू, मेरो प्रत्येक दिन युजमा आउने सामानहरू, मेरो 2 लाख 3 लाख कमाउने होइन सामानहरू यिनीहरू भने यो बिना आउँदैन क्या। 2 लाख 3 लाख यो हुनै पर्यो। र त्यसको साथमा सबैभन्दा बढी प्रयोग गरिन्छ फेरि यो पनि मोस्ट इम्पोर्टेन्ट, यो हावा हान्ने। 2 लाख 3 लाख कमाउनलाई यस्तो पनि अनिवार्य प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ यसरी राख्छु। यहाँ कति छ कति छ सब सामान मैले मगाएको हो। 2 लाख 3 लाख कमाउने सामानहरू भनेको यिनीहरू भयो। यो भनेको इलेक्ट्रिक चेक गर्ने होइन, छन्की टेस्टर भन्छ, छन्की टेस्टर भनेको इलेक्ट्रिक चेक गर्ने भनेको। अनि यिनीहरू भयो कति हो कति हो, यही सामानहरू सबै सामानहरू छ। अब यिनै हुन् 2 लाख 3 लाख कमाउने सामान, यिनै हुन्। मैले यो सबै प्रयोग गरेरै मैले 2 लाख 3 लाख कमाउने गर्छु है। अब मैले चाहिँ भित्र के काम गर्छु भन्दाखेरि यही हेर्ने हो। अब ह्युमिडिटी मिलाउने, तापक्रमहरू मिलाउने हेर्ने, अनि मेसिनबाट सामान चाहिँ मजाले निस्केको छ कि छैन त्यो पनि हेर्ने। म बास हेर्ने मात्रै हो भने नि त, मैले अपरेटिङ गर्नुपर्ने हुन्छ। सबै मेसिनहरू मजाले चालु भइरहेछ कि छैन त्यो पनि हेर्ने। अनि अरू दुईजना तिनजना यता रमेश भाइहरू यता पर काम गर्छन्, मैले हेर्ने भनेकै सबै यो एरिया यता पुरै हेर्नुपर्छ, यो पुरै है। अब यसो गऱ्यो भने सुनिँदैन। अनि यसरी मुखबाट नजिकै मोबाइललाई मुखैमा राखेर म बोलिरहेको छु। यो हेरिराख्नुपर्ने हुन्छ, तलमाथि हुन्छ नि त, कोही बेला बढ्दैन, अटोमेटिक अफ भइदिन्छ यो पनि, अनि हेर्नुपर्ने हुन्छ।
सबै अटोमेटिक चलिरहेको हुन्छन् क्या, कोही बेला अटोमेटिक अफ भइदिन्छ हो, अटोमेटिक। ल अनि जस्ट काम सकेर अब आज हस्पिटल बोलाएको छ आज एक दिन, आज फ्राइडेको दिन होली, फ्राइडेको दिन बोलाएको छ। अब आज लास्ट भनेको छ, हेरौँ। अनि कम्पनीबाट नखिच्नुको कारण पनि हेरौँ न, 3 बजेर 15, के अरे 3 बजेर 55 मिनटमा आउनुपर्ने हो होइन, 3 बजेर ठ्याक्कै 55 भइसक्यो म आएको। यस्तोरै दौडाएर आउनु पऱ्यो उहाँ पारिबाट। आमामामा सेसेर फेपे भयो के। 3:55 ठ्याक्कै भइरहेछ। अब बस ठ्याक्कै आउँछ पनि, अनि चढेर जानुपर्ने हुन्छ। अनि आज लास्ट हो भनेको थियो, अब हेरौँ आज लास्ट गराउँछ कि फेरि बोलाउँछ होइन। यो के बोलाएको बोलाइ गरेर हैरान पारिसक्यो यार। बस पनि ट्याक्कै आइपुग्यो। अनि म चाहिँ अहिले हस्पिटल आइपुग्नु लागेको यहाँ हो। बन्द भयो कि क्या हो? ल सकियो है, आज लास्ट डे। अब त नआउँदा पनि हुन्छ भन्छ, पछि केही प्रब्लम पऱ्यो भने झर्नु आउनु भन्छ। आज चाहिँ खुसी लाग्यो है, अब काम सकियो। यहाँ खोलिदियो, म एक्लै कतिमा एकमा क्लोज। ओके, खुसी लाग्यो आज चाहिँ काम सबै सकियो। अब कति 2 महिनाभन्दा 2.5 महिना त लगातार आएँ नि त म लगातार, अनि आज काम सकियो। अब निस्किने बेला भयो।
이 정도로 하시면 웬만하면 맞춰.
दबाई पनि लेखिदिएन, केही पनि दिएन। अनि अब आजबाट सक्यो, अब पछि त्यस्तो प्रब्लम आयो भने फेरि आउनु भनिदियो हो। हो एकदम ठिक्कको कुरा, राम्रो भयो, खुसी लाग्यो। एकैछिन यहाँ चोकमा बस्न आएको त हेर्नु न, यहाँ पुरै पुलिसहरू आएर बसिरहेको छ, यत्रो गाडी ल्याएर। यहाँनिर चाहिँ स्टेसन छ नि त, यस्तै स्टेसनको छेउमा चाहिँ छापा मारिरहेको हुन्छ क्या, यो भिजा नभएको मान्छेहरूको लागि। कता कता के के प्रब्लम भयो भने, अनि मान्छे धेरै पक्ड्यो भने त यो बसमा खात्रा खुत्रो खाँदैन हो, लाने हो नि त। अब कता भेटिहाल्यो भने त फेरि लगिहाल्छ नि त, भ्याइहाल्छ होइन। यसरी तयारी अवस्थामा बसेको हुन्छ, कता कता चेकिङ गरिरहेको हुन्छ होला होइन। यस्तो छ अवस्था। यहाँ चाहिँ म ट्रेन स्टेसनको अगाडि टक्क छु यतिखेर। ट्रेन स्टेसनको अगाडि सजावटीको लागि कस्तो मजाले यो राखेको है, त्यो डिस्प्लेमा प्ले भइरहेछ, तपाईँहरूलाई म देखाउँछु, चट्ट हेर्नु होला कति मजाले प्ले हुन्छ, चलिरहेछ क्या। 1 2 3 4 5 6 7 8 9 10, 10वटा डिस्प्लेहरू उभिएछ, तर 10वटामा सबै एउटै खालको पिक्चर चाहिँ प्ले भइरहेको हुन्छ, वल्लो छेउदेखि पल्लो छेउसम्म। देख्नुभयो नि, यो देख्नुभयो है। यो सबै के हो त भन्दाखेरि ट्रेन स्टेसनको सजावटीको लागि क्या, बबालै बनाएको छ। अब हेर्नु न कति छिटो छिटो चेन्ज गरिरहेछ। अब यहाँ फुलबारी रोप्नु, किनकि अब समर आयो, समरको लागि सबै तयार पार्यो। यहाँ चाहिँ बस्ने ठाउँ भयो होइन। अनि यता माथि अर्को बेग्लै सजावटी। अहिले चाहिँ म बस पार्कमा, बस पार्क र यो तपाईँको चाहिँ ट्रेन स्टेसन सँगसँगै हुन्छ नि त। अब ट्रेन स्टेसन यहाँ चाहिँ जहाँको बस पनि यहाँ आइपुग्छ, किनकि ट्रेन स्टेसन भएपछि बसले यहाँसम्म ल्याउँछ, यहाँदेखि ट्रेन चढेर मान्छे टाढा टाढा जान्छन्। त्यसले गर्दाखेरि चाहिँ ट्रेन स्टेसन र बस स्टेसन नजिक नजिक हुन्छ होइन। अब जहाँको पनि बस यहाँ आइपुग्छ, त्यसपछि ट्रेन चढेर जाने, अथवा ट्रेनबाट उत्रेको मान्छेहरू आफ्नो नजिकको घर कता कता छ त्यहाँसम्म चढेर जाने गर्छन्। सो त्यसले गर्दा यहाँबाट यहाँ नजिक नजिक हुन्छ। तर यो चाहिँ बबालै राम्रो छ एकदमै। पहिला यस्तो थिएन, आजभन्दा कति अब म 2017मा यहाँ आउँदाखेरि यो पनि यस्तो थिएन क्या, अलिक अर्कै थियो। पछिबाट बनेको बबालै छ। यो बिल्डिङले फेरि सजावटी दिइहाल्यो फेरि झनै माथि होइन। अहिले त एकदमै राम्रो भएको छ हाम्रो यो जोचिवन स्टेसन पनि निकै बबाल छ। जस हेर्दा पनि बबाल लुक्स देखिन्छ। पहिला यस्तो थिएन, अहिले मतलब यो पनि अहिलेभन्दा निकै वर्ष भइसक्यो। यो पनि 2 वर्ष मात्रै हुँदैछ यो राखेको। छिनछिनमै चेन्ज क्या, कोरियासम्म पैसा कति छ हामीलाई यसो हल्ली हिँड्दा पनि 2 लाख दिइहाल्छ। हल्लिँदा मात्रै होइन, कोही बेला त बहुतै गाह्रो हुन्छ नि त। अब हल्लिनु पनि बिन्दास पनि हुन्छ, हल्लिनु पनि हुन्छ, र त्यही भित्र केही पनि हुन्छ, एकदम खपिनसक्ने दुःख पनि हुन्छ, खपेरै काम गर्नुपर्ने हुन्छ। त्यस्तो कुराहरू सबै मिसिएर आएको पैसा हो 2 लाख, बुझ्नुभयो नि। त्यस्तो हुन्छ, सबै राम्रै राम्रो मात्रै पनि हुँदैन, नराम्रै नराम्रो मात्रै हुँदैन। सुख र दुःख दुइटै मिसिएको हुन्छ काम गर्दाखेरि। त्यो मिसिएर बनेको 2 लाख बेसिक स्यालेरी हो। त्यसले गर्दाखेरि चाहिँ जस त्यसलाई चाहिँ त्यसरी मान्नुपर्ने हुन्छ, त्यस्तो छ है। अब म फेरि बस चढेरै गन्तव्यतिर फर्किन्छु, किनकि मेरो कपालको आज के भन्छ त्यसलाई एलोपेसिया एरियाटा भन्दो रहेछ। मैले इन्टरनेटमा सर्च गरेर हेरेको पहिलोचोटि त्यस्तो भयो होइन, त्यसले गर्दाखेरि अब त्यो पनि सक्यो। आजबाट इन्डिङ, अब अर्कोचोटि नआउनु भनिसकेको छ मलाई। बाइचान्स त्यस्तो प्रब्लम क्रिएट भयो, त्यस्तो प्रब्लम आयो भने चाहिँ आउनु, नत्र भने चाहिँ अबदेखि आराम गरे हुन्छ भनेर। आराम त कहाँ गर्नु, काम गर्ने मान्छे होइन। ओके साथी मित्रहरू, टक्क पारेर बजार गएर पनि हामी आइपुग्यो। अहिले रात परिसक्यो नि त, के गर्ने, रात परिहाल्दो रहेछ त, एकैछिनमा रात पर्छ होइन। आज लास्ट टाइम गएको भनौँ न, यो कपालको चाहिँ इन्जेक्सन हालिरहेको थिएँ मैले, लगातार हाल्नुपर्छ भनेर, कतिचोटि हाल्नुपर्छ भनेर भन्यो। अनि ओहो कोही छैन यार, कान्छा आएकै छैन त, कहाँ गयो? चारचोटि चाहिँ लगातार हाल्नुपर्छ भन्यो होइन, अनि चारचोटि लगातार हाल्नुपर्छ भनेपछि त हाल्नै पर्यो। अनि हाल्ने काम चाहिँ लगातार बाँकी थियो, अनि हाल्यो। अनि यो कोरियाको तपाईँको हस्पिटल चाहिँ कस्तो हुन्छ भन्दाखेरि विदेशीहरूलाई मात्रै कि अरूलाई पनि कोनी त्यो चाहिँ होइन, मेरो बुझाइमा त्यस्तो लाग्छ। बोलाएपछि बोलाएको बोलाइ, बोलाएको बोलाइ, बोलाएको बोलाइ, ताल पऱ्यो 5-6 महिनासम्म बोलाउँदो रहेछ होइन। अनि मलाई चाहिँ 2 महिनासम्म लगातार बोलायो। अनि लास्ट इन्जेक्सन बाँकी थियो कपालमा, अनि त्यसपछि आज इन्जेक्सन हालेर अब आज फिनिस भयो, सक्यो होइन। अब बाँकी बिचमा अब कतै अथवा पछि पछि कतै समस्या आयो भने चाहिँ अब आउनु, नत्र भने चाहिँ नआउँदा पनि हुन्छ भनेर आज चाहिँ अब एन्डिङ गरिदियो। अनि मलाई पनि ढुक्क भयो। अब शनिबार आयो कि अब हस्पिटल जानु छ, शुक्रबार आयो कि अब हस्पिटल जानु छ, नत्र भने अब काम चलेको भए त बिचमा अब काम छोडेर पनि जानुपर्ने हुन्छ, त्यस्तो अवस्थाहरू आउँथ्यो। तर त्यसलाई चाहिँ मैले अब अहिले कस्तो अवस्था थियो भन्दाखेरि ठ्याक्कै काम पनि चलेको अवस्था थिएन, काम पनि छैन, त्यति धेरै काम नभएकोले गर्दाखेरि म चाहिँ अब छिटै छुट्टी भएको कारणले ठ्याक्कै गइहाल्थेँ हस्पिटल। गयो अनि वेटिङ गऱ्यो, के के गऱ्यो, कुर्नु पऱ्यो। अब ठ्याक्कै त पालो आउँदैन, कुर्नु पऱ्यो, वेटिङमा बस्नु पऱ्यो होइन। त्यसो गर्दा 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 आज पालो सिध्याएँ। अब भिडियो हेर्दैन होला, भिडियोमा वाच खासै गएको छैन, वाच गरिदिनु होला। ओके, आजको भ्लग यति नै गर्नुपर्ने हुन्छ। र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। अब हामी अर्को भ्लगमा भेट्नेछौँ। Thank you so much for watching. Bye bye.